कता पऱ्यो त्यो अब सुगरवाला?
तेह्रथुम आठराही चुवानडाँडा हिलेमा जन्म भई बसाइसराईको क्रममा विभिन्न ठाउँमा बसाइँ सर्दै आउनुभएका हाम्रा श्रद्धेय आदरणीय गुरु अग्निप्रसाद न्यौपानेजीको झापा शिव 87 6 शिवगञ्ज उहाँको निवास पुग्दाको सन्दर्भमा हाल उहाँ कान्छो छोरा कान्छी बुहारीको साथमा रहनुभएको छ र गुरुजी गुरुआमा पनि स्वस्थ नै हुनुहुन्छ। यही सन्दर्भमा हामीहरू यो शिवगञ्जमा आइपुगेको अवसरमा छोटो भलाकुसारी गर्ने इच्छा जाहेर गऱ्यौँ र गुरुकै शब्दबाट उहाँका भनाइहरू सुनौँ। गुरु नमस्कार,
नमस्कार।
आराम हुनुहुन्छ?
आरामै छु हजुर,
के छ अरू पारिवारिक खबर खाबर के छ ल भन्नु त?
ठिक ठिकै छ। मेरा छोराहरूलाई पनि राम्रै छ। जेठा छोरा चाहिँ तारा थिए चाहिँ काठमाडौँ अस्पतालमा निधन भए 34 सालमा। माइला छोरा खेमनाथ तल बजारमा छन्, साइलो छोरा पहाडमा छन् परशुराममा, काइला छोरा चाहिँ पहाडमै छन् जनार्दन, कान्छा छोरा यहीँ छन् रामु।
परशुराम, जनार्दन, रामो,
मैले अघि मोलपानीमा पढेको परमान्न गुरुसँग, त्यहाँदेखि पछिबाट धरणीधर गुरुसँग पढेँ मैले।
भाषा पाठशालामा। हजुर
त्यहाँदेखि कालेबुङमा पढेँ मैले इच्छे स्कुलमा। त्यहाँदेखि भोटाङमाथि गोर्खा बिहानचुकामा गएँ। त्यहाँ चाहिँ हामीले अलिक माथि पढेको थियो, लौको माथि सक्न आँटेको थियो, त्यो पढाइ हुँदो रहेछ र फेरि कालेबुङमा आएर पढ्यौँ र सबै थोक राम्रै छ। ओम स्वस्ति न इन्द्रो व्रत सर्वा स्वस्ति न पूषा विश्वदेव स्वस्ति न तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर दाजु धरणीधरको दाजु जेठा दधिराम, माइला कृष्णप्रसाद, साइला खडानन्द, काइला धरणीधर, कान्छा जन रामचन्द्र।
हजुर। अच्छा, अब धरणीधर गुरु र तपाईँको चाहिँ
ओम अब यो पहिले म सृष्टिको कुरा भन्छु।
हजुर
ब्रह्मा येन कुलाल बन्निने यो ब्रह्माण्ड भाण्डोदरे, विष्णु येन दशवतार गणे क्षुब्धं सदा सङ्कटे, रुद्रो येन कपाल पाणी पुटके भिक्षाटनं कारित, सूर्यो ब्राह्मते नित्यमेव गगने तस्मै नमो कर्मणे। यो ख्यातो सक्रो यो गुरुजीहरूलाई अर्थ गर्न लगाइदिनुहोस् तपाईँले। ख्यातो सक्रो भगाङ्गो विदुरोपै मलिनो माधवो गोपजातो वेश्या पुत्रो वसिष्ठो रतिपति रतनो सर्वभक्ष्य उदास व्यासो मसोदरियो लवण दलनिधि पाण्डव दार जाता रुद्र प्रेतास्थिधारी त्रिभुवन विषय कस्य दोषो न कस्ति। अब भन्नुपर्छ भने म गीता चाहिँ समग्र भन्छु।
ठिक छ, त्यो पछि हामीहरू भनौँला,
15 अध्याय हो। श्री भगवान भन्छ एक अध्याय चाहिँ यहाँ राखिदिन्छु म।
भयो।
त्यो पछि भनौँला। अब अलिकति भन्नु न, यो न्यौपाने परिवार हिलेमा कसरी पुग्यो, कहाँबाट पुग्यो, के छ यसको कथा?
न्यौपाने परिवार मेरो हिलेमा पुग्यो पानथर
नाङ्गिन। नाङ्गिन।
नाङ्गिनबाट मेरो बाजे झन् भवानी शङ्कर चेटौलीमा यसो जडीबुटी गर्नुहुन्थ्यो अरे। उहाँले त्यहाँ बस्न नमिलेर भारपामा जानुभयो, माग्दै माग्दै पाती पढ्दै भारपामा गएर नेपालको घरमा चाहिँ बस्नुभयो 2 वर्ष, गोठालो भएर बस्नुभयो। 2 वर्ष चाहिँ पछि त्यही नेपालकी छोरी जुन नेपालले दिएर बिहे गर्नुभयो र त्यहाँबाट झन् अनिखेरि आठराही हिलेमा पुग्नुभयो। हिलेमा पुगेर हिलेमा बस्दा बस्दै जुन सिटौला जुन हरूको गोठमाथि गोठ बिग्रिएर झन् सबै वस्तु भत्याभुत मरे सकिए रहेका पनि त्यसो छेरिराखेका थिए र झन् कुस्मा घरले कताबाट चाहिँ त्यहाँ न्यौपाने जान्न छ झन् यो तान्त्रिक मेलो आन्नीको उहाँले चाहिँ गर्नुहुन्छ र सब तपाईँहरूको गोठ सप्रिन्छ भनेर जुन भनिदिनु भएछ। र जुन अनि कुस्मा खरले जुन आएर जुन मेरो बाजे जुन भवानी शङ्करलाई लगेर गोठमा राखेर अनि गोठ सप्रिएर जुन अनि उहाँले नै मितकी छोरी घिमिरेकी छोरी मागेर बिहे गरिदिनु भएको कुस्मा खरले मेरो बाजे भवानी शङ्करलाई। त्यहीँबाट सिटौलाहरूसँग हाम्रो जुन कुस्मा खरले दिएको पत्रिका छ, जुन धर्म पत्रिका जुन अहिले यहाँ निकाल्नु पऱ्यो भने म किताबबाट निकाल्न सक्छु। त्यो धर्म पत्रिका जुनबाट हाम्रो आजसम्म पनि सिटौलाहरूसँग छँदैछ, राम्रै भइराखेको छ, नराम्रो छैन। जसले नराम्रो गर्यो त्यसले नाश हुनुपर्छ भन्ने त्यो पत्रिकामा छ। ल नमस्ते, मेरो वचन यहीँ टुङ्ग्याउँछु।
अच्छा,
अब म गीता भन्छु, हेर्नुहोस्।
एकछिन एकछिन उहाँले यसो
तपाईँले सिटौला परिवारको बारेमा त कुरा गरिहाल्नुभयो।
हजुर,
अब कुस्माखर सिटौलाका सन्ततिहरूलाई
कुस्माखरका सन्तान धेरैवटा छन्, 6-7 भाइ थिए। जेठा त माइला, साइला, काइला छन्, अन्तरे जन जन्तरे छन्, कान्छा छन्। जेठाको सन्तान लक्ष्मीबोटे, माइलाको सन्तान बर्मलाल, विष्णुलाल, बर्मलाल, अनि विष्णुलाल भनेका साइला, बर्मलाल भनेका माइला, कान्छा चाहिँ मौलाल हुन् सुबेदार। अनि उनका छोरा चाहिँ जेठा चाहिँ देउराली पाण्डुलालको बाबु हुन्, माइला चाहिँ नरप्रसाद हुन्, साइला चाहिँ गङ्गाराम हुन्, गङ्गाप्रसाद होइन गङ्गाराम, ती जम्लिया हुन् नि।
बैदार।
अनि काहीँ फेरि गङ्गाप्रसाद चाहिँ बैदार हो गङ्गाप्रसाद। अनि त्यहाँदेखि नेपाली कान्छा जयनारायण हुन्। त्यहाँदेखि कान्छीपट्टिको चाहिँ ठुटे कान्छो भन्छे देवी भक्त हो। लो
सिरानगर।
सिरानगर।
अच्छा ल ठिक छ।
अब त्यहाँदेखि जेठाको सन्तान मोलपानी, माइलाको सन्तान लप्सीबोटे, साइलाको सन्तान फलाटे कृष्णप्रसादको बाबु, काइलाको सन्तान सैमान श्रीकृष्णको जुन बुबा, अनि अन्तरे चाहिँ सानैमा बिग्रिएर थाइलो भनेको हरिचरणको बुढो बाबु। ल जीवा
विशेष हो, विशेष दिवाकर दिवाकर दिवाकर
हरिचरणको बुबा चाहिँ द्रोणाचार, द्रोणाचारको बुबा चाहिँ दिवाकर।
दिवाकर। ल ठिक छ, तपाईँले यसो पारिवारिक कुरा सिटौला परिवारको पनि यसो राखिदिनु भयो। र अब योदेखि पछाडि छोटो तपाईँको ऐतिहासिक रूपमा न्यौपाने परिवार पनि संसारभरि फैलिएको छ। अनि मैले यो सामाजिक सञ्जालमा म यो राख्छु, राखिसके पछाडि संसारमा छरिएर रहेका आफ्ना छोरा नाति भाइ भतिजा जो छन् उहाँहरूले पनि सुन्नुहुन्छ, उहाँहरूको पनि मनसपटलमा आउने गरी भोलिका दिनमा पनि स्मरण हुने गरी ल केही राखिदिनु न त।
न्यौपानेको कुरो चाहिँ
कुस्माखरले दिएको जुन धर्म पत्रिका जुन यो सिटौलाहरूको हरिचरणको छोरा जुन जेठा जुन मोहनले छपाएका किताबमा त्यो त्यसको नक्कल सिट गरेको छ है। ल ल
ल ठिक छ। अब यसो श्लोक कविता के भन्न आउँछ?
अब म एक अध्याय म गीता भन्छु, लगाइदिनुहुन्छ भने।
ल ल ल भन्नु।
श्री भगवान उवाच ऊर्ध्वमूलमधःशाखमश्वत्थं प्राहुरव्ययं छन्दं शेषपर्णानि यस्तं वेद स वेदविद अध चर्त प्रसुत तस्य शाखा गुण प्रविध विषय प्रबाद अधस मूलानुसन्ततानि कर्मानुबन्धिनि मनुष्य लोके रूप न रूपमेस्य तथोपलभ्यते नान्तो न चादि न च सम्प्रतिष्ठा अस्वस्थमेनं सुविरूढमूलमसङ्ग सहस्रण दृढेन चित्त तत पदं तत्परिमार्गितव्यं तस्मिन् गता न निवर्तन्ति भूय त्वमेव चाद्यं कुरु सम्म प्रपति एतो प्रवृत्ति प्रसिता पुराणी निर्वाणमजित सङ्गदोषम् अध्यात्म पिता विनिवृत्त काम द्वन्द्व विमुक्त सुख दुःख सङ्गैक सन्ति मोढ पदमव्ययं कत न तद्भासयते सूर्य न सङ्ग न पाप गैत गत्वा निवर्तन्ते तद्धाम परमं मम ममैवांशो जीव लोके जीवभूत सनातन मनसट इन्द्रियाणि प्रकृति सानुगर्षति शरीरं यद्मवाप्नोति यच्चापि कामति सरकृतयति समयातिर वायुर्गन्ध निवासात श्रोतं चक्षुपर्शनं च रसनं घ्राणमेव च अधिष्ठा मनसायं विषयानुभवै सते उत्क्रामन्तो चेतं वापि भुञ्जानं वा गुणान्वितं विमूढा नानुपश्यन्ति पश्यन्ति ज्ञानचक्षुषा। एतन्तो योगिन चैव पश्यतात्मने पश्यत एतन्तो प्रकृतात्मनो नैव पश्यन्त चेतस। यदादितं गतं तेजो जगद्भासयते खिलं यचन्द्रमपि यथाग्न तत्तेजो विधि मामकम गामा विशेष भूतानि धारयमोदस पुषविमौषधि सर्वं सोमभूत रसात्मकम् अहं वैश्वानरो भूत प्राणिनं देहमाश्रित प्राणपान तथा व्यनं पञ्चम्यन्नं चतुर्विधं सर्वस्य सन्निविष्ट मतस्मृति ज्ञानमपोहनं च वेदैः च सर्वैरहमेव सर्वो वेदान्तकृत विधेय चाम द्वाविम पुरुष च व्यक्षर चक्षरेव चक्षर सर्वाणि भूतानि कूटस्थोऽक्षर उच्यते उत्तम पुरुष तन्य परमात्मा मुदार्थं यलोकत्रयमाविश पिबर्त व्यामिसर यस्माक्षरमतीतमक्षर विश्वतम अतोस्मि लोके वेदे च प्रथितं पुरुषोत्तम।
सुटिङले गर्दाखेरि हुने थियो होला, सेलायो।
निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतं द्रवसंयुतमं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका धर्म प्रोजित कैतवोत परमो निर्वसराणं शतम वेदं वास्तवस्तु शिवदं तपचरमूलनम श्रीमद्भागवते महामुनिकृते किं परैरीश्वर सद्दोरुत वरुत कृमि विश्वशोषभीतक्षणात् जयति जगति मायं यस्य कायं तपस्ते वचन रत्नमेकं केवलं चाकलय ध्रुवपदमपि यातो यत्कृपातो ध्रुवोऽयं सकलकुशलपात्रं मा सकलकुशलपात्रं ब्रह्मपुरुषं नतोऽस्मि। भक्ति सतौ तौ तरुणौ गृहीत प्रेमैकरूपा सहसा विराजित श्रीकृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मोर्वदन्ति तत्सत् नमः।
रोकिदिउँ होइन रोक्नु भन। ल गुरु, धेरै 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 धन्यवाद छ।
अर्को पनि भनौँ, अर्को छ।
अब अहिले तपाईँ कति वर्ष पुग्नुभयो?
मेरो जन्म 1987 साल फागुन 11 गते आइतबार। अहिले म 92बाट 93मा जाँदैछु।
1900। ल धन्यवाद 93 वर्षे अग्निप्रसाद न्यौपाने गुरुलाई।
ल ल
र यो 93 वर्षको उमेरमा दुईजना जोइ पोइ भन्छौँ हामीहरू, एउटै खटियामा आत्मसात गरेर सुस्वास्थ्य रहेर बस्नुभएको छ। गुरुआमा नमस्कार,
नमस्कार।
के छ, आराम हुनुहुन्छ?
आरामै छ।
अब अहिले उमेरमा कति पुग्नुभयो?
1
92 साल साउन 7 गते 4 गते जन्म।
5 गते।
5 गते।
5 गते
ल अब 2092 साल साउन 5 गते जन्मियो, 1992 मा जन्म भयो र धेरै लामो समय त आठैको हिलेमै बसोबास रह्यो।
1900 2019।
त्यसबेला हामीहरू दाउरा घाँस ढिकी जाँतो ओह्राली उकाली सबै गर्नु पर्थ्यो होइन, गाग्रामा पानी बोकेर ल्याएर।
पर्थ्यो नि, पानी बोक्नु पर्थ्यो, दाउरा बोक्नु पर्थ्यो, डल्ला फोर्नु पर्थ्यो, कति थोक कति थोक गर्नु पर्थ्यो नि।
एकछिन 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 आमालाई मात्रै सोधेको
अन्त
ठिक छ। अब त्यो सन्दर्भमा त्यतिखेरको जीवन यात्रामा कहिले आँसु बगे होलान्, कहिले हाँसो भयो होला होइन।
ए खसे नि, किन खस्दैन,
तर आज तपाईँहरू विभिन्न ठाउँमा बसाइ सर्दै आएर आज झापाको शिवसप्ताची गाउँ नगरपालिका वार्ड नम्बर 6 शिवगञ्जमा हुनुहुन्छ। अब यो सन्दर्भमा तपाईँकोमा हामीहरू संजोगले आइपुग्यौँ,
संजोगले आइपुग्नु भयो, संजोगले आइपुग्नु हो।
खोजेरै आइपुगेको हो। र यसो भलाकुसारी गरिरहँदा संसारभरि छरिएका तपाईँका नाति नातिना भाइ भतिजा छोराछोरी होलान्, उनीहरूलाई पनि तपाईँको आवाज सुन्न पाउँदाखेरि खुसी लाग्दो हो।
छन्।
यही सन्दर्भमा छोटो तपाईँलाई गीत सङ्गिनी के भन्न आउँछ, दुई लाइन भन्नु न त।
त्यतिखेरको।
डाँडै र माथिका भरिला जुन हराइगई
आउँछ, भन्नु भन्नु।
भनेपछि उज्यालो, ए बाबा भनेपछि उज्यालो, तल्लो र तल्लो माथिल्लो र तल्लो माझैको तल्लो धनसार संसार देखि म दुखीलाई संसारमा फुल त बुकी फुल के जाति भन्थे, मैले बिर्सेँ, मलाई केही छैन। मलाई
ठिक छ, धेरै अस्वस्थको बिचमा पनि दुईटा शब्दहरू उहाँहरूले नै राख्नुभयो। र अब यही सन्दर्भमा केटाकेटी र बुढाबुढी चाहिँ बालक भन्छन्, केटाकेटी स्वभावैले बालक, ज्येष्ठ आमा बुवाहरू पनि बालक। अब यो सन्दर्भमा यसै बुवाहरूको रेखदेखमा रहनुभएको छ कान्छो भाइ।
र कान्छो भाइलाई चाहिँ यसो बुबा आमाहरूको सेवा गर्ने अवसर पाएको छ, यो सन्दर्भमा के भन्न सकिन्छ, के छ?
अब वृद्ध भएका बुबा आमालाई सेवा गर्न पाउँदा खुसी नै लाग्दो रहेछ।
हजुर, यो सात धाम भन्छन्, तीर्थ भन्छन्, चार धाम भन्छन्, हरेक धाम भन्छन्, सबैभन्दा महत्त्वपूर्ण धाम कुन होला?
महत्त्वपूर्ण धाम त अब बुबा आमाहरूको सेवा गर्नु नि महत्त्वपूर्ण धाम जस्तो मलाई लाग्छ।
धन्यवाद। अब यही सन्दर्भमा कान्छी बुहारी अनि आमा बुवाहरूको, आमाहरू दुईजना हुन्छन्, बुबा दुईजना हुन्छन्। अब एकजना जन्मदाता, एकजना कर्मदाता।
आमाहरू त तिनैजना पो हुनुहुन्छ है।
अनि अब यो सन्दर्भमा छोटो आफ्नो कुराहरू राख्नु पर्दा चाहिँ बुढाबुढी स्याहार्न कतिको सजिलो रहेछ?
अझै भन्नु
यो उमेरका सासू ससुराले कचकच पनि गर्छन् होला, झन्झट पनि लाग्दो हो नि त, के छ?
यस्तै हो, अब आफू पनि बुढो भइहाल्छ। अब भोलि हामीलाई नि छोरा नातिले अब यो देखेर पनि उनीहरूले पनि सुधार गर्लान् नि त भन्नु पर्ला।
भन्नु पर्ला।
हजुर,
भनेपछि आमा सासू आमाहरूबाट सन्तुष्ट हुनुहुन्छ?
ठिकै छ,
ठिकै मात्रै कि ठिकै छ?
ठिकै छ,
ठिकै छ। अरू थप केही छ त्यस्तो भन्नुपर्ने?
केही छैन, ठिकै छ, राम्रो छ।
छैन छैन छैन, केही पनि छैन।
बुहारीको छ कि भनेर पो त
छैन छैन, होइन, छँदै छैन।
बुहारीले पोल खोलिदिन्छ भन्ने लाग्यो कि क्या?
के पोल सुनाउनु र, छँदै मलाई केही पनि छैन।
ए अरू केही भन्न मन छ तपाईँलाई? गुरुजीलाई केही छ?
के भन्नु छ अरे? नाति नातिना, छोराछोरी,
आशीर्वाद दिनु पर्यो नि त।
छोराछोरी नाति नातिना सबैलाई राम्रो छ,
दाजुभाइ, भाइहरू।
12 जना नाति नातिना पनाति पनातिना गर्दा 12 जना, 12-13 जना छन्।
भाइहरूलाई पनि राम्रो छ। पाँच 12-13जना छन्। एउटा यही घरको ठुलो डाक्टर भएर चाहिँ पान्थर के हो त्यो
यतिजना नाति, यतिजना नाति,
मोरङ मोरङ
डाक्टर होइन हौ,
मोरङ, पहाडको मोरङ है, तेह्रथुम जिल्लाको, उहाँ डाक्टर गएको छ, यही घरको मान्छे।
मोरङ
एउटा चाहिँ यही घरको हो, चार पानेमा चाहिँ उत्तर मध्यमा पढ्दैछ, यही घरको कान्छो।
अरू पनि भन्नु, अरू सबैलाई भन्नु, अरू पनि भन्नु,
अरू नाति नातिना कतिजना हुन्?
अरू नाति नातिना
भरे हजुरबुवाले मलाई चाहिँ छोड्दैनन् भन्लान्।
खेमजातका चाहिँ दुईजना छोरी मात्रै छन्।
अर्को छ त अनि आचार्य कमलले आचार्य
अर्को चाहिँ
अहिले आउँछ नि त पालो।
गरिसक्यो त संस्कृतबाट।
काइला छोराका 3 जना,
काइला छोरा, साइला छोराको एउटा छोरो छ, काइला छोराका तिनजना छन्।
साइला छोराका 5वटी छोरी एउटा छोरो, माइला छोराका 2 छोरी, कान्छा छोराका 2 छोरा,
ल ल ठिक छ।
हाम्रा 4 जना।
तपाईँहरू सबैलाई अग्निप्रसाद गुरुसँग मेरो भेट
हाम्रो
मलाई धरणीधरले एकजना प्रथमाको ग्रन्थको पढाउनु भएको त्यो राख्नुहोस्,
भयो।
मेरो चाहिँ
धरणीधर न्यौपाने।
हजुर,
देवी माया, मेरो चाहिँ मेरो नाउँ देवी माया।
तपाईँको देवी माया,
देवी माया न्यौपाने भन्नु नि,
अग्निप्रसाद न्यौपाने, देवी माया, देवी माया न्यौपाने होइन होला, माइती को हुन्?
न्यौपाने खतिवडा।
देवी माया खतिवडा न्यौपाने। पहिला त खतिवडा हो नि त। ल ठिक छ, तपाईँहरू एकदमलाई सुस्वास्थ्य दीर्घ जीवनको शुभकामना सहित म तपाईँहरूका पुर्खासँग जोडिएका सिटोला परिवारका एउटा सदस्य, अघि द्रोणाचार्यका कति भाइ छोरा भन्दै हुनुहुन्थ्यो नि, आफै नाम भन्नु त, द्रोणाचार्यका छोरा कति भाइ?
हजुर। अरे द्रोणाचार्यका छोरा जेठीपट्टिका जेठा धर्मान्द, माइला रघुनन्दन,
द्रोणाचार्य
ऊ त द्रोणाचार्यका नाति भइगयो नि त,
अनि
नाति भयो अरे, छोरा छोरा चाहिँ
छोरा छोरा,
कुनका वेदाचारका, द्रोणाचार्यका,
द्रोणाचार्यका चाहिँ।
हजुर हजुर,
द्रोणाचार्यका चाहिँ जेठा चाहिँ वेदाचार, माइला हरिशरण, साइला रघुनन्दन, रघुनाथ,
वेदाचार, माइला, साइला रघुनाथ, कान्छा, अब मलाई चिन्नुभयो त,
कान्छा भोलानाथ, चिने भोला रघुनन्दनको छोरा तपाईँ त रघुनाथको छोरा साइला।
रघुनाथको साइलो छोरा म प्रेमप्रकाश सिटोला पनि
तपाईँको दाजु एकजना उसमा काठमाडौँमा ऊ थिए,
डिएसपी
डिएसपी थिए,
अहिले आउनु भएको छ।
आउनुभएको छ, नाउँ पो बिर्सेँ मैले, कपिल भने।
अस्ति हामीले धरणीधर गुरुकोमा नि पुगेका थियौँ, कपिल मुनि। ल तपाईँहरू सबैलाई सुस्वास्थ्य छ र यही परिवारका एकजना सदस्य श्रद्धेय आदरणीय धरणीधर गुरुकोमा पनि गुरु पूर्णिमाको दिन पुग्ने अवसर प्राप्त भएको थियो मलाई, हामीलाई, र आज तपाईँसँग पनि भेट्ने मौका भयो र तपाईँको यो आवाज संसारभरि छरिएर रहेका आफ्ना आफन्त दाजुभाइ सबैले सुन्न सकुन् र तपाईहरुलाई सुस्वास्थ्य दीर्घ जीवनको शुभकामना सहित
धरले धरले मलाई लघु कौमुदी तोषित गर्नुहोस्।
म यहाँहरूसँग पनि बिदा लिन्छु।
लघु कौमुदी समाप्त।
हवस् त, धन्यवाद।